अन्नबाली जस्तै तरकारी र फलफूल बालीहरू मानिसका लागि पोषणका महत्त्वपूर्ण स्रोत हुन्। त्यसैले कृषि अनुसन्धान संस्थाहरूले तरकारी र फलफूलका विभिन्न बालीहरूको अनुसन्धानलाई उत्तिकै प्राथमिकता दिएका हुन्छन्। कृषि अनुसन्धान निर्देशनालय सुर्खेतमा पनि विभिन्न बागवानी बालीहरूसित सम्बन्धित अनुसन्धान क्रियाकलापहरू सञ्चालनमा छन्। निर्देशनालयले नेपाल कृषि अनुसन्धान परिषद नार्कले विकास गरेका बालीका नयाँ जातहरूको परीक्षण गर्ने गर्छ। नार्कले विकास गरेका र उन्मोचन भइसकेका तरकारीका जातहरूको बिउ उत्पादन गर्छ। यस्तो बिउले कृषकहरूको बिउको खाँचो पूरा गर्न सघाउँछ। निर्देशनालयले तरकारी बालीहरूको उत्पादकत्व वृद्धिमा जैविक मलको प्रभावकारितामाथि पनि अनुसन्धान गर्दै आएको छ। यसैगरी निर्देशनालयले रासायनिक विषादीको ठाउँमा जैविक विषादीको प्रभावकारिताबारे पनि अनुसन्धान थालेको छ।
सिड प्रडक्सन अन्तर्गत चाहिँ हामीले आलुको चाहिँ बिउ उत्पादन तीनवटा जातको गरिरहेछौँ, जसमा चाहिँ खुमल उज्जवल, खुमल उपहार र चाहिँ जनकदेव तीनवटा जातको चाहिँ विशेष गरी यो डडुवा सहन सक्ने जातहरूको चाहिँ बिउ उत्पादन गरिरहेछौँ। प्लस स्थानीय लोकल जातहरूलाई पनि हामीले कलेक्सन गरेर एक राम्रो देखिएका जातहरू पनि केही चाहिँ हामीले जिन ब्याङ्कको रूपमा र प्लस चाहिँ त्यसलाई चाहिँ रिसर्च गरेर त्यसलाई अगाडि बढाउनको लागि त्यसलाई हामीले थोरै मात्रामा त्यसको पनि बिउ उत्पादन गरेर त्यसलाई चाहिँ स्क्रिनिङ गर्ने क्रममा चाहिँ हामीले यो सालदेखि सुरु गरेका छौँ। त्यसै गरी चाहिँ आलु अन्तर्गत नै हामीले परीक्षणहरू पनि सञ्चालन गरेका छौँ कृषकको स्तरमा, जस्तै सल्यान, जाजरकोट, रुकुम हाम्रो यो कर्णाली क्षेत्रको र यो तीनवटा क्षेत्रमा बाह्य अनुसन्धान स्थलहरू छन्। त्यहाँ चाहिँ हामीले आलुका चाहिँ डडुवा सहन सक्ने जातहरूलाई चाहिँ त्यहाँ लिएर परीक्षण गरेका छौँ, जसमा चाहिँ हामीले चाहिँ पिआरपी लाइनका चाहिँ तीनवटा र सिआइपी लाइनका चाहिँ त्यही चारवटा जातहरूलाई लगेर हामीले चाहिँ त्यहाँ परीक्षण गरेका छौँ। त्यसमा चाहिँ एकदमै राम्रो नतिजाहरू पनि कृषकहरूले पाउनु भएको छ। जस्तै हाम्रो चाहिँ जनकदेव रिलिज भएको भेराइटी रेसिस्टेन्ट भेराइटी थियो, त्यसमा पनि बिस्तारै अलिअलि चाहिँ लेट बलाइट लाग्दै गरेको र चाहिँ अरू नयाँ जातहरू सिफारिस गर्नुपर्ने, रिलिज गर्नुपर्ने भए हुनाले हामीले चाहिँ आलु बाली अनुसन्धान कार्यक्रमबाट प्राप्त जुन पाइपलाइनमा भएको भेराइटीहरू छ, जसरी चाहिँ हाम्रो चाहिँ पिआरपी लाइनको र सिआइपी लाइनका केही जातहरूलाई त्यसरी अनुसन्धान गर्दाखेरि कृषक लेभलमा पनि एकदमै राम्रो नतिजा आएको छ। आलुमा पनि अर्को हामीले चाहिँ अर्ग्यानिक परीक्षण गरेका छौँ, जस्तो चाहिँ आलुमा एकदमै समस्या भनेको डडुवा रोग, त्यसमा चाहिँ फेरि तपाईँको चाहिँ केमिकल स्प्रे नगरिकन त्यसलाई चाहिँ जोगाउन नसकिने अवस्था भए हुनाले त्यसमा चाहिँ अर्ग्यानिक तरिकाले कसरी कृषकले चाहिँ उत्पादन गर्न सक्छ भनेर त्यो हाम्रो कर्णाली प्रदेशले पनि अर्ग्यानिकमा जोड दिनु पर्यो भनेर चाहिँ भनिराखेको र चाहिँ हाम्रो कर्णाली प्रदेश पनि एकदम अर्ग्यानिक क्षेत्र भए हुनाले यसमा हामीले विषादीलाई न्यूनीकरण गर्दै जाने क्रममा यसमा पनि केही अध्ययन गर्न सुरु गरेका छौँ। त्यसमा चाहिँ रिजल्ट आइसकेको छैन। हामीले चाहिँ केही अर्ग्यानिक चाहिँ पेस्टिसाइडहरू प्रयोग गरेर त्यसमा चाहिँ हामीले चाहिँ कसरी त्यो लेड ब्लाइट चाहिँ बाट चाहिँ आलु जोगाउन सकिन्छ भनेर चाहिँ हामीले त्यसमा पनि अर्ग्यानिक तरिकाले पनि काम सुरु गरिरहेका छौँ। त्यसै गरी चाहिँ हामीले केराउको बिउ उत्पादन गरेका छौँ। केराउको बिउ उत्पादनमा हामीले चाहिँ करिब चाहिँ 2 क्विन्टल चाहिँ प्रति 2 क्विन्टल चाहिँ उत्पादन गरिरहेछौँ, धेरै मात्रामा नजाने भए हुनाले। त्यसै गरी मुलाको पनि त्यही 2 क्विन्टल प्रति वर्ष चाहिँ उत्पादन गरिरहेछौँ। त्यसै गरी हामीले केराउमा पनि अर्ग्यानिक परीक्षण गरेका छौँ, जसमा चाहिँ हामीले चाहिँ विभिन्न किसिमका मलहरू, गोठे मल, बाख्राको मल, कुखुराको मल, भर्मी कम्पोस्ट र प्लस चाहिँ तपाईँको चाहिँ रासायनिक मलहरू, त्योसँग चाहिँ तुलना गर्दा रासायनिक मल युरिया डिएपीको विकल्प के हुन सक्छ भनेर चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ करिब 8वटा चाहिँ ट्रिटमेन्ट राखेर चाहिँ हामीले परीक्षण गरेका छौँ। त्यसमा हाम्रो प्रारम्भिक नतिजा हेर्दाखेरि कुखुराको मलको चाहिँ अलिकति राम्रो, रासायनिक मलभन्दा पनि उत्कृष्ट नतिजा देखिया छ। त्यसै गरी हामीले अर्ग्यानिक अन्तर्गत काउलीमा पनि अर्ग्यानिक परीक्षण गरेका छौँ, जसमा चाहिँ त्यही फर्टिलाइजरहरूको परीक्षण छ, जस अन्तर्गत हामीले चाहिँ त्यो काउलीमा पनि कुखुराको मल प्लस चाहिँ भर्मी कम्पोस्टको चाहिँ एकदम राम्रो नतिजा देखिया छ। रासायनिक मलको तुलनामा हामीले चाहिँ भर्मी कम्पोस्टलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ हाम्रो प्रारम्भिक नतिजाले चाहिँ देखाएको छ। त्यसै गरी हामीले चाहिँ टमाटरमा अघि भने जस्तै आलुमा लाग्ने लेट ब्लाइट समस्या छ, त्यसै गरी टमाटरमा पनि लेट ब्लाइट लाग्छ। त्यसलाई चाहिँ नियन्त्रण गर्न लागि अर्ग्यानिक तरिकाले कसरी गर्न सकिन्छ भनेर हामीले चाहिँ विभिन्न बायोपेस्टिसाइडहरू, बजारमा पाइने बायोपेस्टिसाइड, अर्ग्यानिक पेस्टिसाइडहरू प्रयोग गरेर चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ भनेर हामीले अध्ययन सुरु गरेका छौँ। त्यसको प्रारम्भिक नतिजा आउनलाई अझ 2-3 वर्ष नै लाग्छ होला। हामीले करिब करिब 7-8 वर्ष नगरिकन यसै भन्न सकिने अवस्था छैन। त्यसै गरी हाम्रो चाहिँ बागवानी अन्तर्गत नै रहेको नर्सरी उत्पादन, तरकारीहरूको नर्सरी उत्पादन गरेर कृषकहरूलाई सहुलियत दरमा चाहिँ बिरुवा वितरण गर्ने, हामीले सिजनेबल बिरुवाहरू वितरण गर्ने गर्छौँ, जस्तै काउली, बन्दा, ब्रोकाउली, रायो अनि पछाडि प्याज, यिनीहरूको चाहिँ हामीले बिरुवा उत्पादन गरेर कृषकहरूलाई सुलभ तरिकाले चाहिँ वितरण गर्ने गर्छौँ।
निर्देशनालयले मौसमी बिरुवाहरू उत्पादन गरेर कृषकहरूलाई वितरण गर्दै आएको छ। यसले फलफूलका व्यावसायिक रूपमा लाभदायी जातहरूको संरक्षण गर्ने गरेको छ र कृषक स्तरमा यिनको खेती विस्तारलाई प्रोत्साहित गर्ने गरेको छ। खास गरी निर्देशनालयले मेकाडेमिया नट, आँप, लिची लगायतका फलफूलहरूको बगैँचा स्थापनामा कृषकहरूलाई सघाउने गरेको छ। निर्देशनालय परिसरमा बागवानी अन्तर्गत फलफूल बालीहरूको फिल्ड जिन बैंक स्थापना गरिएको छ। फिल्ड जिन बैंकमा 9 प्रकारका फलफूलहरू संरक्षणमा राखिएका छन्।
फलफुल अन्तर्गत हामीले मेकाडेमिया नट, अहिले चाहिँ हाम्रो मेकाडेमिया नट भनेको चाहिँ यो कर्णाली प्रदेशमा पहिलो पटक नै होला हामीले यहाँ चाहिँ अनुसन्धान केन्द्रमा ल्याएर परीक्षण गरेका छौँ। त्यसै गरी चाहिँ कृषकको स्तरमा पनि हामीले सल्यान र रुकुमतिर पनि केही मात्रामा लिएर बगैँचा स्थापना गर्ने उद्देश्यले त्यहाँ चाहिँ दिएका छौँ। मेकाडेमिया नट यस्तो फल हो जसले चाहिँ तपाईँको उत्पादनमा चाहिँ जुन बाँदरको समस्या भन्ने चाहिँ कृषकहरूको आइरहेछ, त्यसमा चाहिँ बाँदरले चाहिँ मेकाडेमियालाई असर नगर्ने, क्षति नपुर्याउने भन्नुपर्दा प्लस चाहिँ असिनाको व्यापक समस्या रहेको, प्लस चाहिँ बाँदरको पनि समस्या रहेको क्षेत्रमा चाहिँ एकदमै राम्रो फल भएको हुनाले एकदमै भ्यालु यसको चाहिँ 400-500 रुपियाँ केजी हाम्रो चाहिँ नर्मल बजारमा पाउने र त्यसको गुदी मात्र तपाईँको चाहिँ भाटभटेनी सुपर मार्केटमा चाहिँ त्यसको 1200 रुपियाँ केजी, करिब 1200 रुपियाँ केजीमा त्यो चाहिँ पाउने फल एकदमै चाहिँ पौष्टिक रूपमा चाहिँ एकदमै राम्रो फल भए हुनाले त्यसलाई पनि हामीले चाहिँ अब चाहिँ यो क्षेत्रमा फैलाउनुपर्छ भनेर हामीले त्यो फललाई पनि बिस्तारै चाहिँ हामीले हाम्रो यो अनुसन्धान केन्द्रमा प्लस चाहिँ कृषकको स्तरमा पनि हामीले चाहिँ लिएर चाहिँ बगैँचा स्थापना गर्ने प्रयास गरेका छौँ। त्यसै गरी हाम्रो लिचीको पनि बिरुवा उत्पादन गरेर कृषकलाई वितरण गरेका छौँ। त्यसै गरी चाहिँ आँपको बिरुवाहरू उत्पादन गरेर कृषकलाई वितरण गरेका छौँ। जसरी हामीले चाहिँ कृषकलाई वितरण प्लस चाहिँ हामीले आफै गएर त्यहाँ चाहिँ कृषकको स्तरमा बगैँचा स्थापना र सुलभ तरिकाले बिरुवा वितरण, त्यसै गरी कागतीको बिरुवा, त्यसै गरी तपाईँको अम्बाको बिरुवा, मेकाडेमिया नट भइहाल्यो। त्यसै गरी तपाईँको चाहिँ मेकाडेमिया नटदेखि लिएर सबै बिरुवाहरूको चाहिँ हामीले बिरुवा उत्पादन गरेर कृषकहरूलाई वितरण गर्ने गरेका छौँ। जसमा चाहिँ हाम्रो आँपको बिरुवाहरू हामीले सानो बगैँचा फेरि पुरानो बगैँचा भइसकेको र चाहिँ अर्को नयाँ बगैँचा पनि स्थापना गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ बिस्तारै बगैँचाहरू स्थापना गर्ने र त्यसबाट मदर प्लान्टहरू लिएर त्यसलाई ग्राफ्टिङ गरेर बिरुवाहरू पनि वितरण गरेछौँ। हाम्रो चाहिँ कागती अन्तर्गत चाहिँ हामीले सुन्तला बाली अनुसन्धान कार्यक्रम पारिपात्लेबाट प्राप्त केही जातहरूको चाहिँ हामीले विगत 3-4 वर्षदेखि चाहिँ यहाँ हामीले परीक्षणको रूपमा लगाएका छौँ। सिफारिस भएको जात जसमा चाहिँ सुन कागती 1 र 2 रहेका छन् भने अरू चाहिँ हाम्रो त्यहाँको अनुसन्धानकै क्रममा रहेको जातहरू चाहिँ अनुजात, जात भन्नुभन्दा पनि अनुजातहरू जसै लाइनहरू हामीले चाहिँ यहाँ अनुसन्धानको क्रममा 7वटा लाइनहरू चाहिँ यसमा चाहिँ अनुसन्धानको क्रममा छ। त्यसमै चाहिँ हामीले चाहिँ युरिका लेमन टाइपको कागती जुन चाहिँ हामी विकासी कागती भनेर चिन्छौँ त्यो कागतीहरू पनि एकदम राम्रो देखिएको छ। विगत हाम्रो चाहिँ 3 वर्षदेखिको नतिजा हेर्दाखेरि सुन कागती नै एकदमै उत्कृष्ट देखिएको छ, जस अन्तर्गत हाम्रो सिफारिस भइसकेको जात चाहिँ एकदमै उत्कृष्ट देखिएको छ। त्यसमा अहिले नै हामीले चाहिँ यो 3 वर्षको अध्ययनले नै, सुर्खेतको मात्र अध्ययनले नै, हाम्रो दशरथपुरको अध्ययनले नै यसै भन्न सकिने छैन। त्यसै गरी हामीले चाहिँ कागतीको लोकल जातहरू कलेक्सन गरेर पनि त्यसमा चाहिँ उत्कृष्ट देखिएका जातहरू पनि हामीले अध्ययनको लागि चाहिँ राख्न सकिन्छ, अनुसन्धानबाट अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले हामीले चाहिँ यहाँ चाहिँ स्थापना गरेका छौँ। त्यसै गरी हाम्रो कागतीको बिरुवा उत्पादन गरेर कृषकहरूलाई पनि यहाँबाट सुन कागती 1 को बिरुवा कृषकहरूलाई पनि हामीले चाहिँ सुलभ तरिकाले प्लस चाहिँ हामीले चाहिँ बगैँचा स्थापना गर्ने उद्देश्यले चाहिँ कृषककोमा चाहिँ जाजरकोट, यता सुर्खेतको एरिया र सल्यानमा चाहिँ हामीले केही मात्रामा दिएका छौँ। त्यसै गरी हाम्रो चाहिँ अम्बाको अन्तर्गत चाहिँ हामीले जिन ब्याङ्क स्थापना गरेका छौँ। अम्बा, कागती अघि पनि कुरा आइसक्यो। त्यसै गरी चाहिँ हाम्रो एभोकाडो, मेकाडेमिया नट, अनार जस्ता फलफुलहरूको हामीले फिल्ड जिन ब्याङ्क पनि स्थापना गरेका छौँ। त्यस अन्तर्गत हामीले चाहिँ करिब अमला पनि छ, विभिन्न 9वटा फलफुलहरूको चाहिँ यहाँ फिल्ड जिन ब्याङ्क चाहिँ स्थापना गरेका छौँ। करिब स्थानीय स्तरमा कृषककोमा पाइने राम्रो खालको जातहरू, लोप उन्मुख अवस्थामा रहेका जातहरू र प्लस चाहिँ हाम्रो अनुसन्धान केन्द्रमा रहेका जातहरूलाई चाहिँ फिल्ड जिन ब्याङ्कको रूपमा चाहिँ हामीले स्थापना गरेर त्यसलाई चाहिँ अध्ययन अनुसन्धान को कार्य अगाडि बढाएका छौँ।
नार्कका अनुसन्धान केन्द्रहरू बालीहरूको जातीय विकासका क्रममा कृषकहरूको अनुभव र बाली वा बालीको जात विशेषको मूल्याङ्कनलाई ठूलो महत्त्व दिन्छन्। नार्कले विकास गरेर सिफारिस भइसकेका जातहरूको प्रसारमा विभिन्न सरकारी र गैर सरकारी समुदाय वा संस्थाहरूको भूमिका धेरै हुन्छ।
यस्तो छ, हाम्रो नार्कले जसरी चाहिँ हाम्रो कृषक लेभलमा लगेर मात्र सिफारिस गर्ने गरेको छ। हाम्रो विभिन्न स्टेसनहरूमा अध्ययन पश्चात कृषकको स्तरमा पुग्छ ती भेराइटीहरू, त्यस पछाडि कृषकको प्रतिक्रिया पश्चात चाहिँ हाम्रो चाहिँ रिलिज हुने गर्छ, सिफारिस हुने गर्छ। ती भेराइटीहरू कृषकहरूकोमा चाहिँ स्थापित भइसकेका छन्। जसरी चाहिँ कृषकहरूले हाम्रो टमाटरको चाहिँ सिर्जना भेराइटी जसरी चाहिँ हाइब्रिड भेराइटी चाहिँ अहिले चाहिँ स्थापित भएर चाहिँ कृषकहरूले राम्रो उत्पादन लिइराख्नु भएको छ। त्यसै गरी चाहिँ हाम्रा चाहिँ विभिन्न प्रविधिहरू छन्, तिनीहरू पनि कृषकहरूले एक्सेप्ट गरेर अर्ग्यानिक प्रविधिहरूदेखि लिएर हाम्रो चाहिँ जसरी चाहिँ हाम्रो आलुका जातहरू अघि पनि मैले भनिसकेँ, नेपाल कृषि अनुसन्धान परिषदले सिफारिस गरेका आलुका जातहरू एकदमै डडुवा सहन सक्ने जात खुमल उपहार, खुमल उज्जवल, जनकदेव जस्ता जातहरू चाहिँ एकदमै कृषकले चाहिँ एकदमै आकर्षित भएको र एकदमै उत्पादन पनि एकदमै राम्रो भए हुनाले कृषकहरू ती जातहरू चाहिँ सहजै रूपमा व्यावसायिक रूपमा लगाउन र बिउ उत्पादन गर्न कृषकहरू एकदमै चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ। उहाँहरूले चाहिँ लगाइ पनि राख्नु भएको छ। अब प्लस चाहिँ स्थानीय तहले पनि यी जातहरूलाई चाहिँ प्रमोट गर्नको लागि, कृषकहरूको उत्पादन उत्पादकत्व बढाउनको लागि स्थानीय निकायहरूका भएका अनुदानका कार्यक्रमहरूमा जोडिएर यी नार्कबाट सिफारिस भएका जातहरूलाई चाहिँ फैलाउन अत्यन्त आवश्यक पनि छ। हाम्रो नेपाल कृषि अनुसन्धान परिषद नार्कले चाहिँ सिफारिस गर्ने जात र हाम्रो म्यान्डेट भनेको सिफारिस मात्र गर्ने र प्लस चाहिँ हामीले चाहिँ कृषक स्तरमा गएर हामीले त्यहाँ चाहिँ बिउ उत्पादन गर्नेदेखि लिएर हामीले अनुदान दिने कार्यक्रम हाम्रो छैन। जिल्ला कृषि विकास कार्यालय प्लस चाहिँ तपाईँको स्थानीय तहहरूले विशेष गरेर चाहिँ अनुदानका कार्यक्रमहरूमा जोड दिने गरेको छ। त्यसमा चाहिँ हाम्रो नार्कले प्रत्यक्ष रूपमा कृषक कहाँ जान नसके पनि अप्रत्यक्ष रूपमा हामी अनुसन्धानको क्रममा त जान्छौँ नै र हाम्रो जिम्मेवारी रिलिज गरिदिएपछि, जात सिफारिस गरिदिएपछि हाम्रो जिम्मेवारी पुरा भएको जस्तो चाहिँ हाम्रो संरचनाले देखाउँछ र प्लस चाहिँ ती जातहरूलाई नार्कले सिफारिस गरिसकेका जातहरूलाई स्थानीय तहहरूले अथवा अन्य चाहिँ सङ्घ संस्था, कृषिसँग सम्बद्ध सङ्घ संस्थाहरूले अनुदानका कार्यक्रमहरूसँग जोड्नको लागि जोड्दा यी जातहरूलाई चाहिँ लिइदिँदा एकदमै चाहिँ हाम्रो नार्कले सिफारिस गरेका जातहरू चाहिँ सहजै कृषक कहाँ पुग्ने र कृषकहरूले उत्पादन उत्पादकत्व बढाउन सक्ने र कृषिप्रति चाहिँ कृषकहरू आकर्षित हुने र कृषक हुँ भन्नमा गर्व गर्ने खालको चाहिँ वातावरण सिर्जना हुन्थ्यो जस्तो लाग्छ। आलुको जातहरूको सिफारिस चाहिँ एकदम कृषकहरू चाहिँ उत्पादन लिन पनि एकदमै आकर्षित भएको र चाहिँ उत्पादन राम्रो दिने भयो। कृषकले चाहेको भनेको उत्पादन नै हो, उत्पादन र बजारीकरण। त्यसमा चाहिँ तपाईँको चाहिँ उत्पादन राम्रो दिने जातहरू भए हुनाले आलुको जातहरू चाहिँ एकदम हाम्रो यो क्षेत्रमा स्थापित भइसकेको छ, कृषकको क्षेत्रमा स्थापित भइसकेको छ र अन्य चाहिँ तरकारी बालीका सिफारिस गर्ने क्रममा रहेका जातहरू पनि कृषकहरूले चाहिँ हाम्रो परीक्षणकै क्रममा रहेका पनि हामीले बिउ उत्पादन गर्छौँ अथवा चाहिँ हामी यो जातहरू लगाउँछौँ भनेर हामीले परीक्षणमा लगेका जातहरूको लागि पनि एकदमै आकर्षित भएर नार्कले चाहिँ यो काम गर्दो रहेछ, यसरी चाहिँ अध्ययन हुँदो रहेछ र नार्कले सिफारिस गरेका जात चाहिँ हामीले लगाउँदा उत्पादन उत्पादकत्व बढाउन सक्दो रहेछौँ भनेर कृषकहरू चाहिँ एकदम नार्क प्रति चाहिँ पोजिटिभ भएको र नार्कको चाहिँ गतिविधिहरूसँग चाहिँ अलिकति नजिक हुन खोजेको पाइन्छ।
तथ्याङ्क अनुसार नेपालको कुल कृषि उत्पादनमा बागवानी क्षेत्रको योगदान लगभग 38.5% छ। यसमध्ये विभिन्न तरकारी बालीहरूको 20.5%, आलुको 10.5%, फलफुलको करिब 5% र मसाला बालीहरूको लगभग 2.5% योगदान छ।